नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम कुशल मङ्गलै छ भन्नु पऱ्यो। तपाईँको भन्नुहोस्।
मेरो पनि एकदमै कुशल मङ्गल नै छ होइन। तपाईँ त एउटा घुमघाम गरेर आउनुभयो होइन, ट्रेकिङ गएर यसपालि कस्तो भयो त ट्रेकिङको अनुभव के छ?
हजुर हजुर। ट्रेकिङको अनुभव त्यही हो, रमाइलो भयो होइन।
हजुर।
अब गाह्रो साह्रो अब सबै कुराहरू राम्रै भयो भनौँ न।
ए,
सरी।
अनि ट्रेकिङमा गइसकेपछि निकै नै डरलाग्दा डरलाग्दा घटनाहरू सङ्कलन गरेर आउँछु सर भनेर होइन भन्नुभएको थियो होइन। हाम्रो दर्शकवृन्दहरू पनि तपाईँको अब विजय सरले चाहिँ निकै नै डरलाग्दा घटनाहरू लिएर आउनुहुन्छ भन्ने आशामा हुनुहुन्छ। कतिको डरलाग्दो मौलिक घटनाहरू लिएर आउनुभएको छ त?
म यो अहिलेको ट्रेकिङको क्रममा चाहिँ एकजना चाहिँ मैले मान्छे भेटेको थिएँ होइन।
हजुर।
उहाँ पनि हाम्रो यो कार्यक्रमको नियमित श्रोता नै हुनुहुँदो रहेछ होइन। अनि उहाँको नाम चाहिँ प्रितम गुरागाई।
हजुर।
सो हाम्रो चाहिँ फर्किने क्रममा चाहिँ मैले उहाँसँग चाहिँ भेट गरेको थिएँ बाटोमा। उहाँ कामको सिलसिलाले चाहिँ डोल्पा आउनुभएको रहेछ।
हजुर।
सो हाम्रो त्यस दिन चाहिँ अलिक राम्रै भेट भयो भनौँ न, लामो समयसम्म भेट भयो, कुराकानी भयो। सो उहाँले पनि मलाई अब यो कार्यक्रमको बारेमा सरसल्लाह दिनुभयो र अनि सँगसँगै एउटा स्टोरी पनि उहाँको जीवनमा घटिएको एउटा घटना रहेछ। सो त्यो घटना चाहिँ उहाँले मलाई दिनुभएको छ। सो त्यो घटना नै आज मैले चाहिँ यहाँ दर्शक सामु चाहिँ प्रस्तुत गर्न चाहेँ।
एकदमै एकदमै सुन्दाखेरि नै निकै नै रोचक, निकै नै डरलाग्दो होला जस्तो छ होइन।
हजुर, हुन्छ।
सुरु गरौँ न त।
अब मान्छेहरूले भन्ने गर्छन् नि भूत प्रेत हुँदैन होइन। यो भूत कतिजना मान्छेहरूले त अझ भूत प्रेतमा त विश्वास पनि गर्नुहुन्न। तर जब कसैलाई चाहिँ यो भूत प्रेत विश्वास राख्छ, किन भन्दाखेरि उसलाई चाहिँ परेको हुन्छ होइन। एउटा यस्तै घटना जुन चाहिँ हाम्रो प्रितमजीले चाहिँ मलाई भन्नुभएको थियो, उहाँ चाहिँ डोटीबाट हुनुहुँदो रहेछ। यो घटना चाहिँ उहाँलाई उहाँको गाउँमा घटेको होइन, अनि उहाँको आफ्नै आफन्तमै घटिएको एउटा घटना रहेछ क्या। खास चाहिँ कुरा के भएको रहेछ भन्दाखेरि उहाँहरूको गाउँमा चाहिँ आफन्तको एकजनाको चाहिँ विवाह चाहिँ हुन लागेको रहेछ। अनि विवाह हुन लागेको भएर चाहिँ उहाँको अब घर परिवार सबैजनालाई चाहिँ निम्तो पनि आयो होइन, बिहामा जानुपर्ने भयो। अनि बिहामा जानुपर्ने भयो भइसकेपछि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अलिकति टाढा, अब कतिवटा विवाहमा चाहिँ सबैजना घरका मानिसहरू उपस्थिति चाहिँ नहुन पनि सकिन्छ नि त। त्यो भएको कारणले गर्दा अब एक दुईजना भए पनि जसरी पनि पुग्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रितमजीले चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो दाईको छोरालाई पनि लिएर जान्छु भन्ने चाहिँ के अरे विचार गर्नुभयो। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो भतिजलाई चाहिँ बिहामा चाहिँ जाउँ हिँड भनेर चाहिँ भन्नुभयो क्या। भनिसकेपछि चाहिँ अब काकासँग चाहिँ अब उहाँले चाहिँ किन किन अब टाढा भएको कारणले गर्दा होला सायद होइन, उहाँको भतिज जान मान्नु भएन विवाहमा। त्यो भइसकेपछि चाहिँ अब उहाँले चाहिँ अब भतिज जाँदैन होला, अब यो अब दाइ पनि नभ्याउने, भाउजू पनि नभ्याउने होइन, अब भतिजलाई त लिएर जाउँ भनेको अब भतिज पनि नजाने भएपछि काकाले चाहिँ अब आफ्नै माइन्ड मेकअप बनाउनु भए चाहिँ म अब एक्लै भए पनि अब गइदिन्छु होइन, अब पराया मराया बेला त हो नि गर्ने जहिले पनि भन्ने त हुन्छ नि त अब हाम्रो नेपाली समाजमा। प्रितमजीले त्यस्तै सोच्नुभयो होइन, अब म भए पनि उपस्थिति त हुनुपर्छ भनेर चाहिँ। अनि उता भतिजलाई चाहिँ के अरे भाउजूले चाहिँ अलिकति कर गर्नुभयो क्या होइन, अब आफन्तकै बिहा हो, भोलिको दिनमा तेरै बिहा भए पनि आउनुपर्छ उनीहरू, हामी नगएर हुन्छ, हामी पो भ्याउँदैनौँ त होइन, यहाँ काम छ अरू भएर हामी खास त हामी सबैजना जानुपर्ने परिवार भनेर चाहिँ भन्नुभयो। निकै कर लगाइसकेपछि उहाँको भतिज पनि जानलाई चाहिँ रेडी हुनुभयो क्या। अनि त्यसपछि काका भतिज चाहिँ विवाहमा चाहिँ जानलाई चाहिँ रेडी हुनुभयो। उहाँहरू विवाहमा जानलाई चाहिँ ठिक पर्नुभयो र अनि लाग्नुभयो। अनि उहाँको घरदेखि जहाँ विवाह भइरहेको छ त्यो ठाउँसम्म पुग्नलाई चाहिँ उहाँहरूलाई चाहिँ 4 घन्टा लाग्ने रहेछ क्या है, 4 घन्टा लाग्ने रहेछ। अब उहाँहरू चाहिँ अब त्यहाँबाट चाहिँ अब निकै नै टाढा, अलिकति माथि होइन, अर्को गाउँ होइन, अब दुईवटा तिनवटा डाँडै छोडेर पुग्नुपर्ने ठाउँ होइन। त्यो भएको कारणले गर्दा अब गाउँको बाटो अब त्यतिखेर चाहिँ उहाँहरूको ठाउँमा चाहिँ गाडीहरू पनि नपुगेको होइन, गोरेटो बाटो भएको, मान्छे हिँड्ने मात्रै बाटो भएको भएर उहाँहरू चाहिँ त्यसरी नै जानुभयो। विवाहको माहौलमा पनि पुग्नुभयो। विवाह अब हुँदै थियो, अब त्यहाँनिर गर्ने कामहरू सहयोग गर्नुपर्ने, के के गर्नुपर्ने कुराहरू गर्नुभयो। अनि त्यो ठाउँमा चाहिँ उहाँको भतिजको चाहिँ साथीभाइहरू पनि भेटघाट भएछ क्या त्यहाँनिर। अनि भेटघाट भयो, सबैजनासँग उहाँहरू रमाउनु थाल्नुभयो होइन। अनि एकदम राम्रो नै अब बिहा सम्पन्न भयो। अब विवाहमा गइसकेपछि अब जन्ती जाने यताउता होइन, अब जन्ती जाँदा ओर्दा आउँदाखेरि त्यस दिन चाहिँ निकै नै ढिला भइसकेको थियो क्या है। रातको समयमा के अरे साँझ नै अब छिप्पिन लागिसकेको थियो सबै यताउता मिलाउँदाखेरि। अनि प्रितमजीको भतिजोले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ प्रितमजीलाई चाहिँ, काका म चाहिँ जान्छु साथीहरूसँग घर होइन, तपाईँ के कसो गर्नुहुन्छ जाउँ बरु होइन, अब धेरै ढिला पनि भयो, यत्रो लामो बाटो आएछौँ, साँझ पनि पर्छ, राति अँध्यारो पनि हुन्छ, अब बेलामै गाउँकै केटाहरू होइन साथीभाइहरू भएको बेला सँगसँगै जाउँ भनेर चाहिँ कुरा गर्नुभयो। अनि उहाँको काकाले चाहिँ यो मलाई किन यति चाँडो आत्तिन्छ होइन, आफन्तको बिहा हो के छ र होइन, ढिलो चाँडो बिस्तारै जाउँला नि त, चिन्ता नगर होइन, तर म भए पनि बरु पछि जाउँला, त्यो साथीहरूलाई चाहिँ पठाइदिए होइन, अब के एकछिन बसौँ, अझै यस्तो रमाइलो हुँदैछ बस्न यतै भनेर चाहिँ काकाले चाहिँ अलिकति कर लाउनु भयो क्या उहाँलाई। त्यो भनिसकेपछि अब कति कुरा अब काकाको कुरा नकार्न पनि सकिँदैन होइन। अनि उहाँले अब काकाको कुरा नकार्न सक्नु भएन। अनि उहाँले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ तिमीहरू जाँदै गर, म चाहिँ अहिले पछि काकासँग आउँछु भनेर चाहिँ भन्नुभयो। अनि अब त्यही उहाँ चाहिँ बिहाकै माहौलमा बस्नुभयो। अनि त्यो बिहाको माहौलमा बस्दै गर्दाखेरि अब काकाको त अब विभिन्न मान्छेहरूसँग भेटघाट हुने, कुराकानी हुने, सरसहयोग गरिरहनु पर्ने, यताउता गर्दा गर्दै काका चाहिँ अलिक पिउन थाल्नु भएछ क्या। अनि पिउन थाल्नु भएछ। त्यसरी नै अब कुरेर बस्दाखेरि 1 घन्टा 2 घन्टा जस्तो चाहिँ समय त्यसरी नै बितेछ है। साँझ अझै धेरै छिप्पिन थाल्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ अब काका नजान्ने हुन थाल्नुभयो, काका पिउन थाल्नुभयो होइन। पिउनु त भयो भयो, अब नाच्न थाल्नुभयो त्यसपछि काका। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ ओहो अब यो काकाको भर गऱ्यो भने चाहिँ यो काकाले भित्र चाहिँ आज यहीँ सुताउँछ हामीलाई होइन, फेरि यस्तो ठाउँमा कहाँ के कसो हो होइन, बरु म चाहिँ बरु अहिले नै लाग्यो भने चाहिँ बेलैमा बरु घर पनि पुग्छु होइन, बरु काकालाई चाहिँ नभनी हिँडिदिनु पऱ्यो भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट विवाहको ठाउँबाट चाहिँ उहाँ चाहिँ घरतिर लाग्नुभयो क्या। साँझको बेला त्यो बेला चाहिँ उहाँसँग टुकटुके फोन रहेछ। त्यो टुकटुके फोनको टर्च लाइटको भरमा चाहिँ उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। तर अब त्यो ठाउँमा चाहिँ अब तपाईँको त्यस्तो पातलो गाउँ त होइन, बाक्लो बाक्लै गाउँ, तर अलिकति तपाईँको उहाँको घरसम्म जाने बाटोतिर चाहिँ बिचबिचमा चाहिँ त्यो सानातिना जङ्गलहरू होइन, कुवाहरू अनि त्यस्ता घाटहरू अनि त्यो च्यानहरू पर्ने ठाउँ रहेछ क्या। अनि हुन त अब उहाँलाई चाहिँ अब यो अलिकति यो भूत प्रेत भन्ने कुराहरूमा चाहिँ त्यस्तो साह्रो चाहिँ अलिकति नलिने क्या, के अरे यो हुँदैन भन्ने टाइपको मान्छे हुनुहुँदो रहेछ। किनकि उहाँ अब अलिकति यङ पनि हुनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ अब त्यो बिहाको माहौल अब आफ्नो प्रक्रिया सिद्धिसकेपछि त्यहाँ किन बसिरहने भनेर उहाँ आफ्नो बाटो तताउनु भयो। केही समय उहाँ मजाले आफ्नो बाटो लाग्दै हुनुहुन्थ्यो, गोरेटो गाउँ साउकै बाटो अब सबैतिर होइन, त्यो त अब उहाँलाई सजिलो भयो। तर अलिकति ओह्रालो पुगेपछि कुवा कटिसकेपछि चाहिँ त्यहाँनिर एउटा अब गाउँलेहरूले आफूले बनाएका सामुदायिक जङ्गल जस्तो खालको बाटो आउने रहेछ। त्यो चाहिँ अलिकति लामो बाटो पर्ने रहेछ। अनि त्यो बाटो आइसकेपछि चाहिँ उहाँ आफ्नो बाटो चाहिँ सुइसुई लाग्ने चाहिँ हुनुहुन्थ्यो। अगाडि बढ्दै बढ्दै जाँदाखेरि एक्कासी पछाडिबाट कसैले रवि भनेर बोलाएछ क्या उहाँलाई, उहाँको नाम लिएर रवि भनेर चाहिँ बोलाएछ। उहाँ एक्लै टुइटुई अगाडि जाँदै हुनुहुन्थ्यो। रवि भनेर बोलाउनु बित्तिकै उहाँ फलक्क फर्केर चाहिँ हेर्नुभयो पछाडि। पछाडि हेर्नुहुन्छ त कोही पनि देख्नु भएन, कोही पनि छैन मान्छे। रवि भनेर बोलायो, उहाँको स्वयं नामै तोकेर बोलाइरहेछ होइन। अनि उहाँलाई चाहिँ के लाग्यो, अब बिहामा जानुभयो, अलिअलि पिउनु पनि भयो होला सायद होइन। अनि फेरि अगाडि जानुभयो, त्यो कुरालाई वास्ता नगरिकन फेरि अगाडि नै बढ्नुभयो। अनि फेरि अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दा बढ्दै एक्कासी उहाँको कानैमा कसैले एउटा मधुरो आवाजले फेरि पनि रवि भनेर बोलायो क्या। उहाँ चाहिँ एकछिन झसङ्ग भएर यसरी फर्केर हेर्नुभयो क्या। अनि उहाँलाई के लाग्यो भन्दाखेरि होस् नहोस्, किनभने यो काम चाहिँ अरू कसैको नभएर यो चाहिँ मेरो अहिलेको ती साथीहरूकै काम हो, यिनीहरू यतै कतै लुके मलाई तर्साउन खोज्या होलान्, म यत्रो पनि तर्सिन्न है, यिनीहरूलाई उल्टै म तर्साइदिन्छु भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो मनमा चाहिँ लिनुभयो क्या। अब त्यस्तो लाग्यो उहाँलाई। अनि त्यसपछि फेरि पनि उहाँ चाहिँ त्यो कुरालाई वास्तै नगरी अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि केही सेकेन्ड अगाडि बढिसकेपछि फेरि पनि अब त प्रष्टै है हुबहु उहाँकै कोही साथीहरूले नै बोलाए जसरी नै उहाँलाई ए रवि सुनेनस् भनेर नै बोलाइदियो क्या। त्यसपछि त उहाँ चाहिँ एकछिन त पछाडि सरक्क फर्केर हेर्नुभयो, कोही पनि छैन। अनि उहाँलाई चाहिँ अनि एक त के भयो भन्दाखेरि एक्कासी अब एक्लै पनि हिँड्नु परेको छ, यसरी साथीहरूले पनि जिस्काएर रिस उठेछ क्या। अनि उहाँले चाहिँ पछाडि अब चाहिँ तिमीहरूले मलाई यसरी जिस्काउने होइन, आउने भए अगाडि आइज, म चाहिँ गएँ है, तिमीहरूलाई जे जे पर्ला भनेर उहाँले पछाडि फर्केर एक्लै भुतभुताउँदै उहाँ यसरी फर्केर अगाडि मात्र के यसरी अगाडि फर्किनु भएको थियो, अगाडिपट्टि ठ्याक्कै उहाँको आँखा अगाडिपट्टि एकजना यस्तो आकृति देख्नुभयो कि जुन चाहिँ हेर्दाखेरि चाहिँ कुनै मान्छेको जस्तो क्या होइन, सेतो पहिरनमा कुनै युवती मान्छे जस्तो, लुगा हेर्दा साडी लाएको जस्तो होइन, अनि कपाल उसको फिजिएको एउटा त्यस्तो खालको आकृति उहाँभन्दा अगाडिपट्टि हिँडिरहेको थियो क्या। त्यो देख्ने बित्तिकै एकछिन त उहाँलाई के हो के हो जस्तो लाग्यो, तर एक मनले चाहिँ उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि ए अब यो गाउँमा सबैजनालाई बिहामा बोलाएको हुन्छ, तल्ला गाउँ माथिल्ला गाउँ, पक्कै पनि त्यही बिहाबाटै कोही फर्केको मान्छे होला, साथी पनि हुने भयो मलाई घरसम्म पुग्नलाई भन्ने चाहिँ उहाँलाई लाग्यो क्या। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो भन्दा चाहिँ यो मान्छेलाई चाहिँ भेटाउँछु, अब सँगै साथी पनि हुने भयो, यो अब जङ्गलको पनि बाटो छ, यसो गफ गर्दै जान पनि पाइने भयो भनेर चाहिँ उहाँ चाहिँ आफूसँग आफूले देखेको जुन अगाडिको जुन त्यो आकृति छ, जुन चिज छ, जो मान्छे छ होइन, उहाँलाई त मान्छे लाग्यो त्यो समय, उहाँलाई चाहिँ भेटाउनलाई चाहिँ उहाँ चाहिँ अलिकति उहाँले चाहिँ आफ्नो कदमलाई चाहिँ अलिकति छिटो छिटो चाहिँ बढाउन थाल्नुभयो क्या। अनि उहाँ त्यो मान्छेको पछि पछि लाग्नुभयो, त्यो मान्छे उहाँको अघि अघि लाग्छ, उहाँले भेटाउनै सक्नुहुन्न क्या है। उहाँ जस्तो हिँड्नुहुन्छ त्यो आकृति त्यस्तै हिँड्छ अगाडि है। सकेसम्म त उहाँले अब भेटाउनु, अनि उहाँलाई चाहिँ एकछिनसम्म होइन कसरी हिँडिरहेछ, त्यस्तो साह्रो हिँडेको पनि देखिँदैन, उहाँले भेटाउनै सक्नुहुन्न क्या। जति अगाडि बढ्यो जति हिँड्यो भेटाउनै सक्नु भएको छैन होइन। अब त्यो त्यस्तो झ्याप्पै अँध्यारो पनि भइसकेको छैन, जस देखिने नै बाटो भइरहेछ होइन, सबै अब त्यो जुन पनि लागिरहेछ मजाले, भेटाउन सक्नुहुन्न। जङ्गलको उहाँ लगभग त्यो बाटो जहाँ उहाँले देख्नुभयो त्यो देखिसकेपछि उहाँ आएको लगभग आधा उधी जति बाटो आइसक्नुभयो। तर उहाँभन्दा अगाडिको जो मान्छे अगाडि हिँडिरहेछ त्यो मान्छेलाई उहाँले भेटाउनै सक्नुहुन्न, हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै। अनि निकै बेरसम्म हिँडिसकेपछि होइन कस्तो मान्छे रहेछ, भेटाउँदै भेटाउन्न। फेरि उहाँ जहाँ टक्क अडिनुहुन्छ त्यो मान्छे पनि त्यो त्यहीँ अडिन्छ एकछिन। त्यसपछि उहाँले मुखले बोलाउनु थाल्नुभयो कि है, अब हिँडेर नभेटाइसकेपछि चाहिँ ओ दिदी ओ दिदी सुन्नुहोस् त भनेर पनि बोलाउनु थाल्नुभयो क्या। तर बोलाउँदा नि त्यो मान्छे नफर्किन्छ न हेर्छ, एक टकले एक सुरले हिँडेको हिँडेको छ अगाडि। त्यो मान्छेलाई त्यो निकै बेर अगाडि फलो गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भने अब कोही हुन्छ नि मान्छे अब सुनेर पनि नसुने जस्तो गर्ने होइन, त्यस्तै टाइपको कोही मान्छे होला भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँले त्यो कुराहरू चाहिँ वास्ता नगरिकन अगाडि आफ्नै सुरले हिँड्दै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ अगाडि बढिसकेपछि चाहिँ उकालो बाटो आउँथ्यो, भर्याङको बाटो आउँथ्यो क्या।
है। भर्याङको बाटोमा चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि त्यो भर्याङको बाटो चाहिँ त्यो ठाउँमा चाहिँ भर्खर भर्खर बनाइएको भर्याङको बाटो जस्तो देखिन्थ्यो क्या है। त्यही भएको भएर त्यो भर्याङको बाटो निकै नै ढुङ्गा छापिएको र सफा देखिन्थ्यो। त्यो भर्याङ उकालो चढ्दाखेरि उहाँले के याद गर्नुभयो भन्दाखेरि चाहिँ किन हो किन त्यो भर्याङमा त उहाँले रगत पो देखेँ कि क्या जस्तो लाग्न थाल्यो कि। पहिला एउटा दुइटा छिटा होइन जुन चाहिँ त्यो भर्याङको उसमा चाहिँ देखिन थाल्यो क्या। अनि जब उहाँले त्यो भर्याङमा आफ्नो पाइलालाई बढाउँदै माथि माथि जानुहुन्थ्यो, त्यो रगतका छिटाहरू प्रत्येक भर्याङका त्यो स्टेप स्टेप हुन्छ नि हो, त्यो ठाउँमा बाक्लो तरिकाले अलिकति छापहरू पो देखिन थाल्यो क्या है। पहिला त त्यो भर्याङको के अरे त्यो स्टेपमा चाहिँ थोपा थोपाहरू देखिन थालेको थियो भन्दाखेरि बिस्तारै बिस्तारै अलिअलि छापेहरू जस्तो देखिन थाल्यो, लाग्थ्यो कि खुट्टाकै छापहरू जस्तो क्या। अब अझै माथि जाँदा त अब त छर्लङ्गै उहाँले के देख्नुभयो, ल खुट्टाकै छाप देख्नुभयो है। लाग्थ्यो कि कुनै मान्छेको खुट्टा काटिएर लतपतै होइन, अब हाम्रो खुट्टा काटेर खुट्टाभरि रगत लतपतिएर त्यो भर्याङमा चाहिँ होइन त्यो प्रिन्ट बस्छ नि त रगतको, त्यो बसिएको देखिन थाल्यो क्या। त्यो देख्ने बित्तिकै उहाँले त मान्छेकै खुट्टा हो यो, त्यो देख्ने बित्तिकै उहाँलाई त एकछिन त सातो गयो होइन। एउटा के लाग्यो भन्दाखेरि होस् नहोस् मभन्दा अगाडि जाने जो दिदी हुनुहुन्छ उहाँको चाहिँ खुट्टा काट्या रहेछ, त्यो भएर पो उहाँ अलिकति मभन्दा छिटो छिटो हिँडेको हो कि होइन, ल मैले केही मद्दत पो गर्न सक्छु कि भन्ने भावना जागेको छ क्या उहाँलाई। अब त उहाँले त्यो खुट्टाको डामेहरू देख्न थाल्नुभयो भनेपछि त्यो अगाडि उहाँभन्दा अगाडि हिँडेको मान्छेको त खुट्टा त पुरा रगतमै भएको रहेछ भन्ने उहाँलाई लाग्यो र उहाँले चाहिँ हतार हतार त्यो मान्छेलाई चाहिँ भेट्छु र तपाईँको खुट्टा काटेर आएर रहेछ होइन, यसरी यस्तो अवस्थामा नभेट्नु भनेर उहाँलाई चाहिँ त्यो भन्न मन लागेर उहाँले चाहिँ अलिकति आफ्नो स्पिडलाई नै बढाएर त्यो भर्याङमा चाहिँ खुड्किला चढ्थ्यो। ए दिदी सुन्नुहोस् त सुन्नुहोस्, यहाँ त पुरै रगत लतपत छ, तपाईँको खुट्टा काट्यो कि क्या हो भन्दै क्या अब अलिकति आत्तिएको भावमा उहाँले बोलाउँदै बोलाउँदै माथितिर लाग्न थाल्नुभयो। उहाँ लाग्नुभयो, बोलाउँदै बोलाउँदै लाग्नुभयो, जति स्पिडले उहाँ हिँड्नुहुन्छ त्यो अगाडिको मान्छे त्यति नै स्पिडले माथि पुग्छ है। अनि माथि पुगिसकेपछि त्यहाँबाट चाहिँ तेर्सो बाटो आउने रहेछ र त्यो तेर्सो बाटोमा त्यो अघिको जो आकृति जो मान्छे देख्नु भएको थियो त्यो मान्छे त्यहाँ टक्रक्क अडियो क्या। अनि उहाँलाई चाहिँ के लाग्यो, यो मान्छे यहाँनिर चाहिँ मलाई कुरेछ बल्ल भनेर उहाँ त्यो मान्छेलाई त्यहाँनिर ठ्याक्क माथि पुगिसकेपछि त त्यो जुन मान्छे अघिसम्म देखिरहनु भएको थियो, जब त्यो भर्याङ पुरै सिधाएर माथि पुग्नुभयो, त्यहाँ पुग्दा त त्यो मान्छे नै छैन। कति चाँडो हिँड्यो यो मान्छे, न भर्याङमा भेटाउन सक्नुभयो, माथि गइसकेपछि त अब तेर्सो बाटो थियो, आँखाले नै निहालेर देखिने बाटो थियो, अगाडि पनि छैन, पछाडि त झरेकै छैन। त्यसपछि त त्यहाँनिर डाँडाबाट त भिड छ तलतिर, अन्त त कतै हुने कुरै भएन। अब त्यो भिडबाट त अब खसियो भने त अहिले जहाँ भर्याङबाट माथि आउनु भएको थियो उहाँ त्यहीँ नै पुग्नुहुन्थ्यो होइन। अनि उहाँले त्यो मान्छेलाई नदेखिसकेपछि एकचोटि चाहिँ वरिपरि नै अब कराएर होइन, ए दिदी कता हो भनेर पनि बोलाउनु भयो होइन, खोजी नीति गर्न थाल्नुभयो यताउता, आफ्नो त्यो टुटुके मोबाइलको टर्च लाइटले यताउता पनि बालेर हेर्नुभयो, तर कतै देख्नु भएन कि। उहाँले कतै नदेखिसकेपछि उहाँले त्यो पाइला हेर्न थाल्नुभयो क्या। अघि त पाइलालाई फलो गऱ्यो भने त पक्कै देखिन्छ नि त भनेर उहाँले पाइला खोज्न थाल्नुभयो। त्यो माथि पुगेपछि पाइला खोज्न थाल्नु, पाइला खोज्दाखेरि चाहिँ रगतका डामहरू, ती खुट्टाका डामहरू त थिए, तर अब उहाँले त्यो पाइलामा चाहिँ अर्को एउटा कुरा याद गर्नुभयो क्या। के कुरा याद गर्नुभयो भन्दाखेरि उहाँले त त्यो पाइलालाई त फलो गर्नुभयो, तर त्यो पाइला त अगाडि नफर्किएर त्यो पाइला त सबै उहाँतिर पो फर्किरहेका थिए क्या। त्यो देखेपछि त उहाँको सातै गयो है। त्यो पाइला त अन्त नभएर त उहाँतिर फर्केको छ। उहाँलाई त के लाग्यो भने अहिले त त्यो मान्छे त माथि गइरह्यो, तर त्यो माथि गएको पाइला त माथि गएको हुनु पऱ्यो नि त, औँलाहरू त माथि फर्केका हुनु पर्यो नि त त्यो रगतको डाममा। तर त्यो रगतका डाममा के देखियो भन्दाखेरि त्यो पाइला जति त सबै उहाँतिर फर्किरहेको छ। त्यो त उहाँले त यादै गर्नुभएको थिएन। जब उहाँले त्यो पाइला देख्नुभयो तब चाहिँ उहाँको शरीरले हंस नै छोड्यो, एक्कासी जिउ उहाँको चिसो भएर आयो। र उहाँलाई अब के लाग्यो भन्दाखेरि यो होस् नहोस्, यो पक्कै पनि मलाई तर्साएको हो, यो डराउन दिएको हो मलाई, होइन। गाउँलेहरूले त अब मम्मीहरूले त पहिला पहिला भने नै सुने यो ठाउँतिर कतैतिर त तर्साउँछ अरे भन्ने। उहाँलाई एक्कासी ती कुराहरू सबै झस्याङ्ग फर्लपै याद आयो। त्यो याद आउने बित्तिकै उहाँ फेरि अगाडि बढ्नै सक्नु भएन। त्यसपछि उहाँले के बुझ्नुभयो, होइन म चाहिँ अब फर्किन्छु, बरु कसरी हुन्छ म बिहाकै घरमा जान्छु, बरु म ढिला होस् जेसुकै होस् म काकासँगै आउँछु भनेर चाहिँ उहाँ हतपत त्यो भर्याङबाट तलतर्फै लाग्नुभयो। जब तल लाग्नुभयो तब फेरि पनि आवाज आयो, ए रवि पख है भन्ने आवाज आयो। त्यो आवाज अघिकै आवाज थियो जुन उहाँले अघि फर्किँदा जाँदाखेरि सुन्नुभएको थियो। अब त उहाँले फेरि त्यही आवाज सुन्नुभयो। त्यो आवाज सुन्ने बित्तिकै जब उहाँले पछाडि फर्किनुभयो र हेर्नुभयो, अब हेर्दा त त्यो अघि जुन आकृति थियो, जुन मान्छे थियो, त्यो मान्छेको अनुहार बल्ल उहाँले देख्नुभयो। त्यो मान्छेको अनुहार हेर्दा यस्तो कुरूप, लामा कपाल, आधा अनुहार चाहिँ उहाँको पुरै डढेका जस्ता र आँखा पुरै सेतो फर्किएको जस्तो क्या। हामीले आँखा यसो गरेर फर्काएर तर्साउँछौँ नि, त्यस्तै पिर्लिक्कै सेतो, केही नदेखिने त्यो आकृति उहाँको एक हात लामो जति भनौँ न, एक हात लामो जतिको डिस्टेन्समा मात्रै त्यो आकृति उहाँलाई हेरेर एकदम रिसाको भावमा खाउला जस्तै गरेर उहाँलाई हेऱ्यो अरे क्या। त्यो हेर्ने बित्तिकै उहाँको सातो यस्तो भयो, उहाँ त्यो भर्याङबाट दौडिँदै हुनुहुन्थ्यो। दौडिँदा दौडिँदा उहाँलाई त केही होस नै छैन। जब उहाँको होस आयो, होस आउँदा त उहाँ त विवाह घरमा पो हुनुहुन्छ। अहिले जहाँ विवाह घरबाट आउनु भएको थियो त्यो विवाह घरमा पो हुनुहुन्छ त। जब उहाँ होस आउनुभयो, होस आइसकेपछि त उहाँ त एकदम काप्न थाल्नुभयो क्या, केही बोल्न पनि सक्नु भएन। सबैजनाले के भयो भने उहाँको काका सबसे धेरै आत्तिनु भएको थियो क्या है। काकाले चाहिँ के भयो भतिज, के भयो भन भन भनेर, र गाउँले त्यही गाउँका अरू होइन दाईहरू पनि त्यतै थिए, उनीहरूले पनि सबले झकझकाइरहेको थिए। उहाँ एक टकले काकालाई मात्रै हेर्दै हुनुहुन्थ्यो र अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने त्यो खै त्यो खै होइन, त्यसले मलाई बोलायो, यस्तो यस्तो कुरा गर्न थाल्नुभयो क्या। अनि त्यसपछि त्यहीँ केही मान्छेले एकजनाले चाहिँ पानी लिएर आउनुभयो र अनि उहाँलाई पानी पिउन दिनुभयो। पानी पिइसकेपछि एकचोटि एकछिन आराम गर होइन, लामो सास फेर, के भयो तँलाई भनेर चाहिँ भन्न लाउनु भयो कि। अनि त्यो भइसकेपछि चाहिँ उहाँले जे जे भोग्नुभयो, उहाँले चाहिँ अब काका ढिला भएको भएर चाहिँ म चाहिँ अब घर जान्छु भनेर हिँडेको थिएँ होइन। बाटामा पुगिसकेपछि चाहिँ मैले त्यो जङ्गलको बाटोमा हिँडेँ, अनि जङ्गलको बाटो हिँडिसकेपछि उकालो बाटो आयो। उकालो बाटो आउनुभन्दा अगाडि मैले चाहिँ यस्तो यस्तो मान्छे देखेँ। मैले चाहिँ यहीँ बिहामा आएर कोही होइन अब विधवा मान्छेहरू पनि हुन्छन् नि त, उनीहरू पनि अब सेतो कपडामा हुन्छन्, उहाँलाई चाहिँ त्यस्तै लागेछ कोही बर्खी बाह्र त्यस्तो केही होला भन्ने लाग्यो। अनि उहाँलाई त्यस्तै होला नि त कोही मान्छे भनेर चाहिँ त्यसलाई भेटाउँछु भनेर म गएको थिएँ। तर बाटोमा जाँदा जाँदै मैले भुइँमा रगतको डामहरू देखेँ होइन, रगतका छिटाहरू, रगतका पाइलाका डामहरू देखेँ। त्यहाँ देखिसकेपछि चाहिँ मैले अगाडि त्यो मान्छेलाई चाहिँ खुट्टा काट्यो होला यस्तो यस्तो भने, तर माथि पुगेपछि मलाई के थाहा भयो भन्दाखेरि त्यो खुट्टाको डाम त मुईतिर फर्केको थियो। त्यसो भएपछि मलाई डर लागेर मलाई त केही थाहा छैन, म त त्यहाँबाट यस्तरी दौडेको मात्रै थाहा छ मलाई। त्यसपछि त त्यो चिजले त मलाई लखट्यो, त्यसपछि मलाई केही थाहा छैन, म यहाँ छु भनेर चाहिँ भन्नुभयो। त्यति भन्ने बित्तिकै उहाँको काकालाई चाहिँ सबै कुरा याद भयो कि के भयो भन्दाखेरि होस् नहोस् मेरो भतिजलाई चाहिँ पक्कै पनि कुनै प्रेत कुनै किचकण्डीले चाहिँ यसलाई चाहिँ लहटेको रहेछ होइन, यसलाई चाहिँ पक्कै पनि त्यो भए हो भन्ने कुराहरू उहाँ लगायत अरू पनि गाउँका त्यहाँनिर अरू दाजुभाइहरूले पनि के थाहा पाउनुभयो भन्दा पक्कै पनि यसलाई चाहिँ किचकण्डीले नै छोप्यो, अथवा तिनीहरूले छोप्यो, यसलाई चाहिँ तलको झाँक्री यहाँ त अब गाउँघरमा एकचोटि हर्के सर्केले लाने कुरो हुँदैन, बिरामी सिरामी भयो भने होइन, त्यतिखेर त्यही त झारफुक गर्ने त हो। तर त्यहाँ चाहिँ एकजना चाहिँ त्यहाँभन्दा अलिकति तल्लोपट्टि एउटा गाउँ रहेछ। अनि त्यो गाउँमा चाहिँ एकजना चाहिँ धामी बस्नु हुने रहेछ क्या। उहाँ धामी चाहिँ निकै नै बुढो धामी है, उहाँ लगभग त्यस्तै अब 60-65 वर्षको उमेरको धामी भनौँ न, अलिकति पाको मान्छे। अनि उहाँ बस्नु हुँदो रहेछ। दिउँसो त उहाँ त्यही विवाहमा पनि आउनु भएको रहेछ, तर उहाँ चाँडै नै फर्किसक्नु भएको रहेछ। अनि त्यो भएको भएर सबैजनाले चाहिँ उहाँलाई नै बोलाउन जानुपर्छ भन्ने। अब यस्तो भतिजको कुरा सुनिसकेपछि चाहिँ अब यसलाई सकभर त अब बोलाएर चाहिँ अब अहिले झारफुक गरेर भए पनि यसलाई त घर त लानु पऱ्यो भनेर काकाले चाहिँ जाउँ न त, मैले त चिनाएको छैन, धामी कहाँ जाउँ भने। अनि अरू तिन चारजना मान्छे त्यहीँका गाउँलेहरू चाहिँ जानु त जाने, तर जानलाई चाहिँ अलिक डरायो क्या। किन डराए उनीहरू भन्दाखेरि चाहिँ भर्खर भतिजको त्यस्तो कुरा सुनिएको छ, अब धामीलाई जहाँ बोलाउनु जानुपर्छ मसान घाट हुँदै जानुपर्ने बाटो रहेछ त्यो। फेरि त्यो भइसकेपछि चाहिँ त्यहीँका मान्छेहरूले अरूहरूले चाहिँ के सल्लाह दिए भन्दाखेरि अब यत्तिकै नजाऊ, रातिको समय पनि छ होइन, अब यो मध्यरातको समय पनि हो, त्यही भएको भएर चाहिँ तिमीहरू मसाल बोकेर जाऊ, मसाल बनाऊ र मसाल बालेर जाऊ है भनेर चाहिँ त्यहीँको एकजना हजुरआमाले चाहिँ भन्नुभयो क्या। त्यो भनिसकेपछि उहाँहरू चाहिँ मसाल लिएर चाहिँ जानुभयो है, मसाल बनाएर जानुभयो। उहाँहरूलाई लगभग त्यो ओह्रालो झरेर अब रातिको समय मसाल बोकेर हिँड्दा दिउँसोको समय भएको भए डाँडाकाँडाको बाटो उकालो ओह्रालोको बाटो पनि छर्लङ्ग देखिन्थ्यो र चाँडो हुन्थ्यो। रातिको समय अलिकति समय पनि अब ओह्रालो बाटो अब भिरको बाटो हुन्छ होइन, कस्तो कस्तो बाटो हुन्छ, त्यही भएको भएर अलिकति समय लाग्ने भयो। जहाँसम्म पुग्नु पनि आधी घन्टा लाग्ने बाटो नै उहाँहरूलाई राति त्यहाँनिर जुन चाहिँ झाँक्री बाको होइन, त्यो के अरे झाँक्री बाको घरसम्म पुग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति एक घन्टा जस्तै लाग्यो क्या, ओह्रालै झर्ना मात्र क्या। अनि त्यहाँ पुग्नु भएर पुगिसकेपछि त झाँक्री बाको घरमा त अब झाँक्री बा त अब मध्यरातमा उठ्ने कुरै भएन, सुतिसक्नु भएको रहेछ। त्यही पनि अब राति त्यहाँनिर सबैजनाले अब ढकढकाए, उ गरे, झाँक्री बालाई उठाए। झाँक्री बा भर्खर निदाउनु भएको रहेछ र अनि उहाँ उठ्दै आएर होइन के भयो भन्दै निस्किनु भएछ। अनि निस्किसकेपछि चाहिँ झाँक्री बालाई चाहिँ के भने भन्दाखेरि चाहिँ अब उहाँ गाउँले मान्छेले हाम्रो के अरे बिहामा आएको एकजना भाइ होइन आउँदाखेरि यस्तो यस्तो देख्यो अरे, ऊ एकदम सातो गएको जस्तो छ होइन, बोल्न पनि सक्दैन होइन, एक्लो अब एकदम काँपिरहेछ, ल छिटो छिटो जानु पऱ्यो, ल गइदिइहाल्नु पऱ्यो भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि अब झाँक्री बाले अब नाइ पनि भन्न सक्नु भएन, अब एकदम गाह्रै छ। अब त्यो देख्ने बित्तिकै किन हो झाँक्री बा पनि एक्कासी आत्तिनु भयो, ल ल केटा हो तिमीहरू बस्दै गर, म चाहिँ ढ्याङ्ग्रो लिएर आइहाल्छु है भनेर भन्नुभयो क्या। अनि भित्र जानुभयो झाँक्री बा र अनि आफ्नो एउटा आफूलाई चाहिने केही सामग्री र अनि ढ्याङ्ग्रो बोकेर चाहिँ झाँक्री बा बाहिर आउनुभयो र बाहिर आइसकेपछि झाँक्री बाले चाहिँ अब आफ्नो घरको ढोका सोका लाउनु भयो र अनि जाउँ भनेर भन्नुभयो। अब झाँक्री बा अलिकति बुढो भएको कारणले गर्दा होइन, अलिकति उमेर भएको कारणले गर्दा त्यति चाँडो हिँड्न सक्नुहुन्न थियो क्या। आउँदा त ओह्रालो आउने बाटो थियो र लगभग एक घन्टा जस्तोमा पनि आउनुभयो। अब जाँदाखेरि त उकालो बाटो पर्ने भयो, अब त्यही माथि रातको समय, अब जाँदा त अलिक समय लाग्ने नै भयो क्या। अब भने जस्तो अब यहाँ जस्तो अब गाडीको साडीको सुविधा नभएको ठाउँमा त अब लाग्ने नै भयो। अनि उहाँसँगै आएको गाउँले दाजुभाइहरू अरू तिन चारजना अगाडि हिँड्ने, अनि उहाँहरू चाहिँ झाँक्री बा चाहिँ पछाडि फर्किँदै हिँड्दा पनि केही मन्त्र जपे जस्तो गरेर भुनभुन भुनभुन गर्दै होइन, केही अक्षताहरू फ्याँक्दै होइन त्यसरी हिँड्नु हुँदै थियो क्या है। एक सुरले उहाँहरू चाहिँ अब उहाँलाई त अब आफ्नो भतिजको चाहिँ एकदम ऊ भयो, किनकि उहाँहरूले त आफूले कर गरेर ल्याउनु भएको के कसो भयो भन्ने डर हुन्छ, उहाँलाई चाहिँ कसरी कसरी हुन्छ चाँडो पुगौँ भन्ने थियो। लाग्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो उहाँहरू। जाँदा जाँदै गएपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा त्यही तल पुगेपछि घाटको बाटो जुन आउँछ भन्नुहुन्थ्यो नि, उहाँहरू त्यो घाटको बाटैतिर लाग्नुभयो क्या। त्यो चाहिँ खोला किनारै किनारै हिँड्नुपर्ने रहेछ त्यतिखेर चाहिँ। त्यही खोलाको किनारै किनारे बाटो हिँड्दै गर्दा, घाटको बाटो हिँड्दै गर्दा एक्कासी झाँक्री बा हो गरेर नै कराउने क्या, के मन्त्र फुक्ने, हर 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 गर्ने। त्यो भएपछि त झन् अगाडि हिँडेका ती केटाहरू त झनै तर्सिने क्या, के गर्यो यो झाँक्री बाले जस्तो गर्ने। अनि त्यसपछि सबैजना एक टकले अब झाँक्री एक्कासी हिँड्दा हिँड्दा बुरुक बुरुक उफ्रिएपछि त बाँकी अगाडि हिँडेकाहरू पनि तर्सेर के भएछ भनेर अडिए क्या। त्यो भइसकेपछि चाहिँ झाँक्री बाले के भन्नुभयो भन्दाखेरि अघि तिमीहरू कुन बाटो आएको हाँ भन त भनेर भन्नुभयो। अनि उहाँहरूले चाहिँ अघि पनि हामी यही बाटो आएको हो भनेर। ए तिमीहरू अघि पनि यही बाटो आएर रहेछस् र पो तिमीहरूलाई यहाँ कुरिरहेको रहेछ, मसान रहेछ यहाँ मसान, ऊ अगाडि कुरिरहेछ भन्ने के। त्यो भन्ने बित्तिकै त त्यहाँ भएका अरू तिन चारजना साथीभाइहरूको फेरि होसै गयो। अब उहाँहरू अगाडि हिँड्ने त झन् कुरै भएन है। उहाँहरूले के भन्नुभयो, ल झाँक्री बा तपाईँ नै अगाडि हिँड्नुहोस्, हामी चाहिँ हिँड्दैनौँ, हामीलाई चाहिँ अब डर लाग्यो के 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 भन्छ होइन रातको समयमा भनेपछि झाँक्री बाले चाहिँ अब म अलिकति बुढो मान्छे छु, त्यति साह्रो हिँड्न पनि सक्दिनँ होइन, अब गाह्रो छ, तिमीहरूलाई अति नै भएर आएको, नत्र म त भोलि मकहाँ आइज भन्थेँ होइन। अब ठिकै छ, तिमीहरू जो अगाडि हिँड्छस् त्यो चाहिँ अगाडि हिँड्ने मान्छे चाहिँ यो मेरो ढ्याङ्ग्रो समातेर हिँड्नु होइन, यो मेरो ढ्याङ्ग्रो समातेर हिँड्नु, यसको शक्तिले पनि यहाँनिर हामीलाई मसान ससान केहीले पनि छुँदैन, जो अगाडि हिँड्ने हो त्यसले ढ्याङ्ग्रो समातेर हिँड्नु, पछाडि म मन्त्र फुक्दै म यिनीहरूलाई मन्साउँदै आउँछु भनेर चाहिँ भन्नुभयो कि। त्यो भनिसकेपछि लगभग उहाँहरू त्यहाँबाट चाहिँ जसो तसो घरसम्म पुग्दाखेरि चाहिँ उहाँहरू चाहिँ घरसम्म पुग्दा लगभग धेरै नै समय लाग्यो क्या उहाँहरूलाई, त्यस्तै 3 घन्टा जस्तो नै लाग्यो घरसम्म पुग्दा। अब जाँदा त 1 घन्टा लागेको बाटो, हुन त बाटो त्यति लामो टाढा त होइन होइन, उज्यालोको समय भए त निकै सजिलै नै हुन्थ्यो होला सायद होइन। अब जाँदा 1 घन्टा र आउँदा आधी घन्टा लाग्ने बाटो नै उहाँहरूलाई अब रातको समय भएर अब त्यही माथि मसान ससान हिँड्ने के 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 भएको भएर उहाँहरूलाई लगभग ठाउँसम्म पुग्दाखेरि 3 घन्टा लाग्यो। 3 घन्टा लागेर उहाँ पुग्नुभयो त्यो ठाउँमा। त्यो ठाउँमा अब त अघिसम्म छटपटाएर काँपिरहेको भतिज त अहिले एक टकले होइन भित्तामा अरेस लाएर एकोहोरो पो हेर्ने भएछ। त्यो भइसकेपछि चाहिँ झाँक्री बा त्यहाँ पुगिसकेपछि चाहिँ झाँक्री बाले चाहिँ अब गएर जाने बित्तिकै त्यो जो उहाँको भतिजको चाहिँ नारी छामिहाल्नु भयो क्या है। नारी छाम्नु भयो र केही जोखना हेर यस्तो गरेर गर्नुभयो। अनि त्यो गर्ने बित्तिकै झाँक्री बाले के भन्नुभयो भन्दा अब चाहिँ सम्भव छैन है, सम्भव छैन, कोसिसै नगर्दा हुन्छ, लगभग यो यसलाई चाहिँ अब केही गरेर पार लाग्दैन, मैले चाहिँ केही पनि गर्न सक्दिनँ, यसलाई धेरै नै ढिला भइसक्यो होइन, यसको चाहिँ अब प्राण चाहिँ होला जस्तो छैन है भनेर चाहिँ भन्नु। त्यो भन्ने बित्तिकै त्यहाँ भएका वरिपरिका त्यो विवाहको माहौलै अलिकति शून्यता, अब अलिकति नरमाइलो भयो भनौँ न होइन। अब त्यस्तो अब बिहामा आएको मान्छे त्यहाँनिर अब त्यस्तो छ। त्यो भइसकेपछि अब केही पनि गर्न सकिँदैन भनेपछि त उहाँको काकालाई त अब एकदम तनाव हुने भयो है, एकदमै टेन्सन भयो। उहाँले अब एकदम काकालाई चाहिँ के भन्नु भन्दाखेरि, काकाले चाहिँ के भन्नु भने कसरी हुन्छ त धामी बा होइन, के हुन्छ, जोखाना सोखाना हेरेर हुन्छ कि के गरेर हुन्छ, यसो चाहिँ हेरिदिनै पऱ्यो, कतिसम्म सक्नुहुन्छ गरिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो कि उहाँले। अनि निकै अब अनुनय विनय गरिसकेपछि चाहिँ अब झाँक्री बाले पनि के भन्नुभयो, अब हेरेर खास त केही कामै छैन, अब यत्रो उ गरेपछि ठिकै छ, एकचोटि चाहिँ म जोखाना चाहिँ हेरिदिन्छु है, यसलाई के भएको रहेछ जोखाना चाहिँ हेर्नै पर्ने हेरिदिन्छु, तर मलाई चाहिँ के मैले अब एकचोटि हेरिसकेँ हुन्छ हेर्नु चाहिँ, अब म केही सम्भव त छैन, तर पनि म हेरिदिन्छु है भनेर चाहिँ उहाँले चाहिँ एकछिन जोखाना हेर्न थाल्नुभयो र अनि आफ्नो काम प्रक्रिया के के छ त्यो कुराहरू चाहिँ गर्न थाल्नुभयो। अनि त्यो लगभग त्यो गरेको एक आधी घन्टा जस्तोमा केही पनि भएन। त्यतिखेरसम्ममा त्यत्रो गरी ओर्दाखेरिसम्ममा चाहिँ उहाँको त्यतिखेर चाहिँ प्राण नै गइसकेको रहेछ। त्यो गरिसकेपछि के कारणले चाहिँ मेरो भतिजको प्राण गयो त होइन, त्यो त थाहा पाउनु पऱ्यो नि त भनेर चाहिँ उहाँहरू त्यही गाउँलेहरूले अरूहरू सबले खोजी नीति पनि गर्नुभयो। अनि त्यो गरिसकेपछि झाँक्री बाले चाहिँ के भन्नुभयो भन्दाखेरि हुनु चाहिँ यसलाई कुनै पनि त्यो प्रेत आत्मा सात्माले चाहिँ त्यसरी झ्याप्पै छोपेर चाहिँ गइहालेको त होइन। तर यसलाई चाहिँ के भयो भने यो एकदम तर्स्यो है, एकदम तर्सेर अनि यसको चाहिँ अर्को भनेको चाहिँ यसको ग्रह पनि कमजोर रहेछ है। यो ग्रह कमजोर भएर र एकदम तर्सेको भएर चाहिँ यो यसले आफूले चाहिँ एकदम आफूलाई तर्सित अलिकति दिमागलाई मात्रै नतर्सेको बनाउने हो भने यो पार लाग्थ्यो, यो एकदम तर्सेको रहेछ होइन। अघिकै समयमा चाहिँ यसलाई हामीले फुकफाक गरिसकेको भए र ऊ भएको भए चाहिँ केही निर्मूल गर्न सकिन्थ्यो होला। निकै समय पनि भयो, यो यसको सातो गएर ग्रह कमजोर भएर यसको चाहिँ यसले चाहिँ प्राण चाहिँ लगे के अरे गइसक्यो यसको भन्नुभयो क्या। त्यो भन्ने बित्तिकै त्यो विवाहको माहौल एकाएक सन्नाटामा परिवर्तन भयो। त्यस रात सबैजना अब त्यहीँनिर बसे। भोलिपल्ट काकाले अब घरतिर पनि भनिदिनु पर्ने भयो होइन। अनि भोलिपल्ट अब घरतिरको मान्छेहरूलाई पनि खबर भयो, घरको मान्छेहरू पनि बिहान आत्तिएर सबैजना होइन त्यही ठाउँमा आइपुगे। अनि बिहान आइसकेपछि चाहिँ अब उहाँको अब मम्मीले होइन चाहिँ अब एकदम अब आफ्नो छोरो बिहामा गएको मान्छे होइन मृत्यु भएको देखेर अब अलिकति आफूलाई रोक्न सक्नु भएन भनौँ न होइन। उहाँ त बेला बेला ढल्ने नै हुनुभयो, बेहोसी हुने, किनकि आफ्नो छोरा उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अब मेरो छोराले त जान्न भन्दै थियो, हाम्रै कर कापले गर्दा मैले पठाएँ, आज मैले मेरै छोरा गुमाउनु पर्यो यस्तो कुराहरू भनेर अब झाँक्री बाले नै भन्नुभयो, यो यो कारणले गर्दाखेरि यस्तो भएको गाउँलेहरू सबले भने होइन। जुन कारणले गर्दाखेरि चाहिँ जुन एउटा तर्सेको एउटा डरले गर्दा पनि होइन उहाँको चाहिँ भतिजको चाहिँ होइन सातै गयो होइन, मतलब प्राणै गयो। सातो गएको कारणले गर्दाखेरि बेलामा उपचार हुन नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ मृत्युवरण गर्नुपर्ने भयो होइन। एउटा यो घटना चाहिँ हामीलाई दर्शकले चाहिँ जे होस् हामीलाई भन्नुभएको थियो, मलाई भनौँ न त्यसरी यो एउटा त्यो के अरे एउटा सामने के अरे हामीले आफ्नो डरलाई पनि होइन अलिकति काबुमा राख्न नसक्दाखेरि यस्तो यस्तो हविगत हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई चाहिँ भन्नुहुन्थ्यो कि।
भनेपछि उहाँको आफ्नै भतिज भन्नुभयो होइन?
हजुर, प्रितमजीको आफ्नै भतिज।
उहाँको आफ्नै भतिजसँग चाहिँ निकै नै डरलाग्दो घटना, निकै नै दुःखद घटना रहेछ नि होइन?
हजुर, एकदम।
यो घटनामा त उहाँको भतिजको ज्यान समेत गएको रहेछ।
हजुर।
उहाँलाई त तपाईँको कस्तो रिग्रेट फिल भयो होला क्या होइन?
हजुर।
जान्न भनेको मान्छे, जान नखोजेको मान्छे होइन, अब त्यसरी लिएर जाँदाखेरि क्या होइन, जान्न जान्न भन्दा भन्दै जाउँ कि जाउँ भनेर कर गरेको, झन् घर परिवारले पनि जान्न भन्दाखेरि घर परिवारले पनि कर गरेर पठाएको होइन।
हो नि। हजुर। अब साथीले सँगै जाउँ भन्दा पनि अब त्यतिखेर जान पाउनु भएन होइन, त्यो पनि एउटा कारण भयो होला भन्छु म चाहिँ।
अनि हो होइन, त्यही त यहाँनिर तपाईँको अब जन्ती गएको मान्छे चाहिँ अब मलामी लिएर फर्किनु पर्यो है।
हजुर। हजुर।
एउटा निकै नै डरलाग्दो र दुःखद घटना होइन। जे होस् पहिले अब झाँक्री बाले पनि अलिकति जोखाना हेरेर तपाईँको चाहिँ यसको चाहिँ अब ग्रह कमजोर रहेछ, अब यसको चाहिँ पार लाग्दैन भनिदिनु भएको।
उहाँले जब उहाँको अब नाडी छाम्नुभयो त्यतिखेर उहाँले चाहिँ उहाँको ढुकढुकीको चाहिँ अब महसुस गरिहाल्नुहुन्छ नि होइन, ढुकढुकी नै छैन होइन, अब केही पारै लाग्दैन, अब यस्तो कुराहरू गरिदिनु भयो कि अब यसको लागि सम्भवै छैन। तर पनि उहाँले अब आफूले सक्ने प्रयास त गर्नुभयो होला पक्कै पनि होइन।
हो।
अब निकै प्रयास गर्दा पनि उहाँको भतिजलाई चाहिँ जोगाउन सकिएन भनौँ न।
मेन चाहिँ तपाईँको के होइन, यो मान्छेहरू अरूहरूले त भन्छन् नि त तपाईँको अब त्यो जुन शक्तिलाई भेटेको थियो त्यही शक्तिले चाहिँ मुटु खाइदियो, कलेजो खाइदियो होइन, त्यसको आत्मा लिएर गयो होइन, त्यस्तो त्यस्तो भनेर हुन्छ नि त।
हजुर।
तर खासमा चाहिँ यसमा चाहिँ तपाईँको त्यस्तो केही पनि भएकै होइन होइन।
भएन भएन। अब तपाईँको प्रायः जस्तो यस्तो नेगेटिभ इन्टिटीहरूलाई हाबी गऱ्यो भने तपाईँलाई अहिलेको अहिले नै त सिधाउँदैन नि त। उनीहरूले त हरेक कुरा आफ्नो कमजोर पारेर त्यो मान्छेलाई त्यसको शक्तिहरूलाई चाहिँ कमजोर पारिदिएर बल्ल प्राण जाने हुन्छ प्रायः जस्तो हामीले सुनिरहेको होइन, देखिरहेको कुराहरूमा।
हो।
तर यसमा चाहिँ उहाँको मनकै डर भनौँ न, एउटा यस्तो डराउनु भएछ कि उहाँले आफूले आफूलाई अब कन्ट्रोलै गर्न सक्नु भएन होला सायद।
त्यो डर हामीले पनि अब सम्झिँदा पनि अब मैले आफूले आफूले सोच्दाखेरि नि सायद त्यो निकै भयङ्करै थियो होला त्यो अवस्था, जुन अवस्थामा चाहिँ उहाँलाई चाहिँ होइन भोग्नु भयो त्यो कुरा भन्छु म चाहिँ।
हो होइन। अब भोग्नेलाई तपाईँको निकै नै घारी लाग्दो क्षण हुन्छ नि होइन। हामीलाई भन्दाखेरि अब किचकन्डी सुनिरहेकै चिज हो मान्छेलाई त खासै अब होइन, अब त्यस्तो धेरै उ नहोला होइन, तर त्यो जसले चाहिँ भोग्छन्, जसले चाहिँ प्रत्यक्ष देख्छन् होइन, प्रत्यक्षदर्शीको लागि त त्यो त निकै नै भयानक क्षण हुन्छ नि त। त्यतिखेरै हंसले ठाउँ छोड्छ होइन, त्यतिखेरै तपाईँको सातो जान्छ, हंसले ठाउँ छोड्छ, उहाँ काँपिरहनु भएको थियो होइन। अब तर जे होस् उहाँको प्राण बचाउन सकिएन, निकै नै दुःखद घटना सुनाउनु भयो हाम्रो प्रितम गुरागाईज्यू भन्नुभयो होइन।
हजुर हजुर
गुरागाईज्यूले चाहिँ जे होस् उहाँलाई चाहिँ आजसम्म त्यसको चाहिँ निकै नै ठुलो पश्चाताप छ होइन भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो।
हजुर हजुर
आफ्नै भतिजलाई चाहिँ आफ्नै आँखा अगाडि गुमाउँदाखेरि जान्न जान्न भनेको, आफूसँगै जन्ती लिएर गएको, पछि उसकै मलामी बनेर फर्किनु पर्दाको क्षण होइन,
हजुर। अब त्यही त, सायद साह्रै नै नराम्रो, कहिले पनि नबिर्सिने एउटा घटना भनौँ न है, एकदम दुःखद घटना।
उहाँले चाहिँ भोग्नु भएको रहेछ होइन।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो, भयानक र दुःखद घटना, जुन चाहिँ हामीलाई हाम्रो श्रोता, हाम्रो दर्शक प्रितम गुरागाईज्यूले बताउनु भएको थियो हाम्रो विजय सरलाई। हाम्रो विजय सरको भ्रमणको क्रममा, यात्राको क्रममा चाहिँ उहाँसँग भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो कार्यक्रम दैनिक रूपमा हेर्ने गरेको होइन, नियमित रूपमा हेर्ने गरेको र यो कार्यक्रमको लागि चाहिँ विभिन्न सल्लाह सुझावका साथै आफूसित पनि, आफ्नो भतिजसित पनि एउटा निकै नै डरलाग्दो यस्तो घटना घटेको थियो है भनेर चाहिँ उहाँले हामीलाई सुनाउनु भएको थियो, जुन चाहिँ विजय सरले हजुरहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। हजुरहरूलाई आजको यो घटना कस्तो लाग्यो त, कतिको डर लाग्यो त, पक्कै पनि हामीलाई कमेन्टमा बताउनुहोला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा एकदमै रहस्यमय भयानक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा हजुरहरूले भोइस मेसेज, टेक्स्ट मेसेज आफूलाई मन लागे अनुसारको पठाउन सक्नुहुन्छ भने या त हामीलाई वाट्सएपमा पनि पठाउन सक्नुहुनेछ। साथीहरू, आजको घटना डर लाग्यो भने पक्कै पनि लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा घटनाहरू लिएर हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।